सञ्चालक एवं रिसिङ गाउँपालिका वडा नम्बर 3 1 देखि 4 सम्मको कृषि प्राविधिक हो उहाँ त, तर बसोबास चाहिँ हाम्रो वडा नम्बर 3 मा हामीले उहाँलाई पाउन सक्नुभएको छ। सुरेश सरलाई धन्यवाद। र यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो आदरणीय दाई गाउँका कार्यपालिका सदस्य वीरबहादुर नेपालीज्यू, वडा सदस्य द्वय कविता घले, मिनबहादुर थापा मगरज्यू र कार्यक्रममा उपस्थित हुनुहुने रिसिङ गाउँपालिका कृषि शाखाका सहायक कृषि सहायक प्राविधिक हाम्रो नरेन्द्र बहादुर शाहीज्यू, हाम्रो रिसिङ गाउँपालिका वडा नम्बर 3 र 4 हेर्ने पशु प्राविधिक आदरणीय हाम्रो शशि भूषण मन्दरज्यू र यस मौरी तालिममा रिसिङ गाउँपालिकाको विभिन्न टोलबाट उपस्थित हुनुहुने रिसिङ गाउँपालिका वडा नम्बर 3 का मौरी पालक, एकदम मौरीमा चासो हुने आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्, रिसिङ गाउँपालिका वडा नम्बर 3 को तर्फबाट नमन गर्न चाहन्छु। धेरै कुरा त तपाईँहरूले तालिममै सिक्नु भएको छ, तालिममै धेरै कुरा गरिसक्नु भएको छ। हाम्रो नरेन्द्र सर र सुरेश सर उहाँहरू आफै पनि प्रख्यात हुनुहुन्छ, प्रखर हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ। त्यही भएर दुईजना प्रशिक्षकज्यूहरूबाट धेरै कुरा व्यवहारिक, म त उहाँहरूलाई प्रख्यात भन्नुको कारण के हो त भन्दाखेरि उहाँहरू व्यवहारिकमा पनि हामीसँग उहाँहरूले बोलीकोदेखि लिएर हरेक कुरोको लिएर कोही त म त कर्मचारी हो, म त सिकाउन आएको भनेर एकदम मक्ख पर्ने त्यस्तो खालको हुनुहुन्न। उहाँहरू टक्क के छ व्यवहारमा, कसो के छ, खानु उठबसदेखि लिएर सबै कुरा हामीसँग म्याच खाने मिल्ने सरहरूसँग तपाईँले सिक्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यो वातावरणमा गरिदिनु भएकोमा म दुवै प्रशिक्षक सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अघि नै भनिसक्यो, हामी तालिममा विशेष कुरा यो तालिम लिइसकेपछि तपाईँले आफैमा भर पर्ने कुरो हो। यो मेन कुरा तपाईँले आफैमा भर पर्ने र तालिम लिइसकेपछि भोलि यो मौरीबाट के के हुने रहेछ, मौरीले कसरी उस गर्ने रहेछ, मौरीले जीवन चक्रबाट मौरीको उसबाट चाहिँ हामीले के के फाइदा हुने रहेछ र हामीले आफ्नो जीवन व्यवहारमा कसरी उद्धार गर्न सक्ने रहेछ त्यो विषयमा छर्लङ्ग पारिसक्नु भएको छ। र अघि नै भन्यो 6 जना हाम्रो के अरे कृषकहरूले, युवा व्यवसायीहरूले चाहिँ 6 जनाको लागि 80% अनुदानमा 20-22 घरको मौरीको व्यवसाय गर्ने भनेर उहाँहरूलाई छनौट भएको छ। उहाँहरूलाई त्यो छनौट भएको प्रक्रिया त मैले अस्ति पनि भनेको थियो। त्यो हामीले सुरुमा सूचना निकाल्छ, सूचना निकालिसकेपछि अनि फेरि थप फेरि सूचना निकालेर दुईपल्ट तिनपल्ट सूचना निकालेको यो विषयमा। अनि त्यसपछि हामीले कतिपयलाई चाहिँ ल आउनुहोस् न गरौँ गरौँ भने कतिपयलाई चाहिँ आफै चासो लिएर पनि आउनु भएको छ, उहाँहरूले चाहिँ त्यो गर्ने छ। र अर्को कुरा तपाईँहरू त्यो 6 जनाभन्दा बाहेकको हुनुहुन्छ, तपाईँले यहाँ सिक्यो फल्नाहरूले 20-22 घर पाउने, हामीले त अब के पाउने, त तालिम सिक्यो, म नि उत्सुक त छु, म नि काम गर्नु जस्तो। त्यही भएर तपाईँहरूले अब अघि सरहरूले भनिसक्नु भएको छ, कतिपय धेरै यहाँ आउनेको घरमा मौरी छैन होला, र कमसेकम 1-2 घरबाट सुरु गर्नुहोस्। आफैबाट छिमेकीबाट हुन्छ कि उडेर आएको मौरीको गोला हुन्छ कि समातेर हुन्छ कि अथवा केही एक दुई पैसा आम्दानी गरेर आफै मुढा ताछेर हुन्छ कि के गरेर हुन्छ, सुरु गर्नुहोस्। सुरु गरिसकेपछि त्यो मौरीले तपाईँलाई कतिको प्रतिफल दिन्छ त्यो विषयमा तपाईँले अनुसन्धान गर्नुहोस्। यहाँ सिकेको कुरा ठ्याक्कै त्यो मौरी के गोलामा लगाउनुहोस्। अनि त्यसपछि तपाईँलाई उत्सुकता हुन्छ, ओहो मौरीबाट के हुने रहेछ, के गर्न पर्ने रहेछ, अनि त्यसपछि धेरै फाइदा पो हुने रहेछ भनिसकेपछि म पनि फल्ना जस्तै त्यो 20 घर पाउने जस्तो गरेर म पनि धेरै गराउँछु, अनि त्यसपछि एक दिन न एक दिन त मैले पनि पाउला नि भन्ने एउटा कन्सेप्टमा राख्नुहोस्। अनि त्यसपछि तपाईँहरूलाई यो परीक्षणकाल पनि हो। यहाँ 26 जना, 6 जना बाहेक र 20-22 जनाको के अरे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई यो व्यवसायमा तपाईँहरूको फेरि हामी 6 जनाको सँगसँगै 6 जनाको त यो तालिम हुन्छ, बेला बेलामा तालिम हुन्छ, रिचेक हुन्छ, उनीहरूले के के काम गरे जस्तो हुन्छ। र तपाईँले त्यो सुन्छ नि, अनि फेरि नपाउनेले पनि उसले त 3 घर बनाएर 4 घर बनाएर उसले त राम्रो गर्दैछ भने हो, त्यस्तो मान्छेलाई फेरि हामीले आउँदैछ, अघि दिलबहादुर दाइले पनि भनिसकेको छ, त्यस्तोलाई हामी गाउँपालिकाको मिलेर अनि हामी कृषि प्राविधिकहरूसँग मिलेर केही अनुदान सर्टेन एउटा योजना पनि हामी राख्ने के अरे बाचामा छौँ। त्यसैले ती कुराहरूलाई ख्याल गरेर काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र 6 जना मित्रहरूले, 6 जना व्यवसायी युवा साथीहरूले के गर्नु भन्दाखेरि तपाईँहरूलाई चाहिँ 20 घर त्यसै दिएको होइन, 80% अनुदानमा तपाईँले 100 रुपियाँ पऱ्यो भने 80 रुपियाँ सरकारले दिएको छ अनि 20 रुपियाँ तपाईँले लगानी गर्नुभएको छ। र तपाईँहरूको त्यो निगरानी चाहिँ 5 वर्षसम्म चाहिँ हेर्ने भन्ने कुरो छ है। तपाईँहरूले 5 वर्षसम्म, 5 वर्ष यहाँ लेख्न त लेख्नु भएको रहेछ, तपाईँहरूले 1 वर्षमा चाहिँ डबलै गर्ने, 20 को 40 गराउँछु भनेर भन्नुभएको रहेछ। त्यो व्यवहारमा कतिको राम्रो गर्नुहुन्छ त्यसलाई पनि उस हुन्छ। अब जस्तै अघि सरले भनिसक्नु तालिममा 20 घरको सबै नै मौरी गयो भने त त्यसलाई के भन्ने, त्यो कुरो पनि होइन, तर त्यो सबै जाँदैन, फेरि जाँदैन। त्यसैले यी कुराहरूलाई ख्याल राखेर तपाईँहरूले काम गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीले सबैले मौरी उत्पादन भयो, मह बिकेन अनि यस्तो चिज बिकेन भन्ने एउटा तपाईँहरूको सोचमा भयो भने सोचमा कहीँ भयो होला, अनि त्यसको लागि अहिले त्यस्तो महको एउटा प्रशोधन केन्द्र बनाउने रिसिङ गाउँपालिकाको वडा नम्बर 3 मा कहीँ न कहीँ एउटा सरकारी भवनहरू खालीहरू भएको अथवा केही के अरे सामुदायिक भवनहरू खालीहरू भएको ठाउँमा चाहिँ वडाले के अरे एउटा मौरी प्रशोधन केन्द्र राख्नुपर्छ भन्ने मैले बोर्ड मिटिङ पनि राख्छु, सरहरूसँग पनि मैले अहिले जानकारी गरेँ र भोलि गएर दुईटा केन्द्र बनाउँछ। अहिले 3 र 4, 5, 6 र 7 र 8 मा के अरे जुन अनुदान दिएको छ त्यो उसमा चाहिँ दुईटा केन्द्रमा चाहिँ मौरीको चाहिँ प्रशोधन केन्द्र बनाउने भनेर हाम्रो योजनै छ क्या। त्यो योजनालाई पनि एउटा चाहिँ 3 नम्बरमा पारौँ है भन्ने कुरो चाहिँ मैले राखिसकेको पनि छु, फेरि पनि म राख्छु। त्यो पनि पऱ्यो भने हामी सबैले एउटा घरबाट कसै दुईटा घरबाट उत्पादन भएको मह चाहिँ खेर नजाओस्, अनि त्यसपछि कसैले त्यत्तिकै दिन नपरोस्, ट्याक्क ल्याएर मौरी प्रशोधन केन्द्रमा राख्ने, त्यहाँ के गरेर हो उसले चाहिँ कृषकले डे टु डे पैसा पाओस् कि। अनि त्यसपछि के अरे दुई पहिला पहिला जस्तो घिउ बोकेर दमौली जाँदाखेरि घिउ बोक्न भनेर पुरै दैलो दैलो रोड रोड हिँडिराख्नु नपरोस् कि होइन। अहिले त्यसपछि हामीले त्यो मह बेच्न आएको भनेर त्यसरी लिएर हिँड्यो भने त्यो चाख्दै चाख्दै कोट्याउँदा कोट्याउँदै कहिले तितो छ भन्छन्, कहिले गुलियो छ भन्छन्, कहिले यो त के गरेर ल्याएको, चिनी मिसाएर ल्यायो होला नि यसले त। अनि त्यसपछि कहिले चाहिँ के अरे चिनी घोलेर ल्याएको अथवा के अरे घिउ बेच्न लाँदा दाल त मिसाएर ल्याएको, खसीको बोसो मिसाएर ल्याएको, हरेक कुरो भन्छन्। त्यो कारणले त्यस्तो उसो भन्दा हामीले ब्रान्डेड गरेर अघि सरहरूले भने जस्तो ब्रान्डेड ट्याक्क उस गरिसकेर त्यहाँ उत्पादन भएको चिजलाई चाहिँ हामीले ट्याक्क यहीँबाट उठाएर लिएर गएर विदेश जाओस् अथवा सम्बन्धित ठाउँमा जाओस्, त्यो भयो भने कृषकले के अरे सम्बन्धित ठाउँबाट चाहिँ पैसा पाओस् भन्ने कुरो छ। र हामीले रिसिङ गाउँपालिकामा अब एउटा कृषि एम्बुलेन्स पनि हाम्रो हुन्छ। कृषि एम्बुलेन्स भयो भने हामीसँग उत्पादन भएको चिज हरेक चिजहरू कृषि एम्बुलेन्स मार्फत फेरि हामीले त्यो पनि हामीले गराउनु खोजिरहेको छ र यो पनि म जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैलाई धेरै कुरा भनिसकेको छ। अब 7 दिनको तालिम हामीले हरेक कार्यव्यस्तता, असारको महिना, अब यो काम जेठ असारको महिना कामको व्यस्तता ले पनि यहाँ आत्तिनु भयो होला होइन। त्यो कारणले गर्दाखेरि के अरे सरहरूलाई पनि भनेर अब 5 दिनमा हामीले टुङ्गाएको छ। यसलाई चाहिँ तपाईँहरूले अब एक हप्तालाई नै सम्झिनुहोस्। सिक्नुपर्ने सिप ज्ञानहरू तपाईँले सिक्नु भएको छ, त्यसलाई व्यवहारमा उतार्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो एक हप्ते तालिममा धेरै कुराहरू सिकेको छ। त्यो तपाईँहरूको ज्ञान सिप, तपाईँहरूले के अरे के सोच के विचार लिएर आउनु भएको छ त्यसलाई चाहिँ व्यवहारमा उतारेर कि मैले यति उत्पादन गरेको छ, मलाई पनि अनुदान चाहियो, म चाहिँ गर्छु भन्ने तपाईँहरू आउनुहोस्। घरमा एउटा नि मौरी पनि छैन, अनि त्यसपछि केही पनि छैन, अनुदानको पछि मात्रै दौडेर तपाईँहरू नआउनुहोस्, मैले यो भन्न चाहन्छु।
तपाईँ हामी नै सबै मिलेर तपाईँ हामीले सबै उस गरेर काम गर्ने कुरा हो। तसर्थ यहाँ सबै टोलको आउनु भएको रहेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै समयको पाबन्दीलाई ख्याल राख्दै फेरि यो असोज कार्तिकमा हो क्या हो हाम्रो 6 जना युवा व्यवसायहरूलाई मौरी वितरण गर्ने भनेको छ र त्यति बेलासम्ममा तपाईँले यहाँ जति उस के अरे तालिममा उस आउनु भएको छ, केही केही चाहिँ एउटा दुईवटा घर चाहिँ घरमा राख्ने एउटा वातावरण गराउनुहोस्। र मौरी भनेको एउटा मौरी र पङ्गा भनेको एउटा गोलो बनाएर समाज मिलेर जस्तो गरेर बस्ने चिज प्राणी हुन्। हामी पनि त्यसरी नै उस गरौँ र मौरीको जस्तै हामी पनि एक हौँ र हामीले सबैले आफूले आत्मनिर्भरको लागि विकास गरौँ र समाजको विकास गरौँ भन्दै तपाईँहरूको सिकेको सिपलाई व्यवहारमा उतार्न, पुनः उतार्न गर्नको लागि म अनुरोध गर्दै यहाँको 7 दिनको यो एक हप्ते तालिममा बसेको क्रममा यो हाम्रो वडा नम्बर 3 को यस उसमा चाहिँ केही गाह्रो अप्ठ्यारो परेको खण्डमा हाम्रो मेरो वडाको तर्फबाटै हामी क्षमा याचना माग्दै सम्पूर्ण तपाईँहरूको भलो होस्, शुभ होस् भन्दै यो एक हप्ते मौरी पालन सम्बन्धी ज्ञान सिप तालिमको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।